म चाहिँ अब अहिले उता बाटो मुनिको जग्गाहरू यसो हेर्न अनि एउटा थाङ्ग्रा काटेर आउनु पऱ्यो भनेको। करेलालाई थाङ्ग्रा काट्नुपर्ने भयो। के अरे गाई भैँसी बाख्रा केही नि पालिएको छैन, दिनभरि घर बसिरहँदा नि टाइम पास नहुने। यसो थाङ्ग्रा साङ्ग्रा काट्नु गएर एक लट काम गरेर नि 11-12 बज्छ, 1 बज्छ। त्यसपछि खाजासाजा खायो, फेरि गेमसेम खेल्न गयो, दिन कटिहाल्छ। त्यही भएर जान लाग्दैछु। अगाडि बहिनी ज्वाइँ आमा जाँदैछन्, म चाहिँ पछि पछि जाँदैछु अहिले। बास्केटबल ग्राउन्ड हाम्रो घर चाहिँ त्यहाँ हो, हरियाली छ जतासुकै अहिले। यो चाहिँ पुन भाइ समूहले बनाएको बाटो हो। ज्वाइँले चाहिँ चरा मार्न लाग्नु भएको छ। उकालो बाटो सेसे परिन्छ नि त थाकेर। चराचुरुङ्गी त कति कति लेखपारमा कराउने, कति मजाले फान्ने छैन मेनाहरूले। मकैको राची खान्छन् यहाँ,
आमा।
रमाइलो हुन्छ हो। स्कुल पढ्ने होला, स्कुलको कुलिसा हो नि त है। छोरा खायो गरे नि त अरे अमिलो नि त। भेडाले घाँस नि काटिसक्नु लाग्छ नि त, खरे खरको घाँस होइन त। बाटो माथि पुगिसक्यो बाटो त बाबा। चौतारा यो चाहिँ सिद्राको चौतारा भन्दा तलको चौतारा, सिद्राको चौतारामा आइयो। बल्ल तेर्सो बाटो आइयो, तेर्सै तेर्सै छ अब बाटो। टक्क लाएर पानी खानु पऱ्यो अब, टक्क लाएर पानी पिउने। फ्रिजमा राखेको जस्तो चिसो पानी, एकदम टेस्टी। ल जाम जाम। यो तल्लो बाटो गयो भने ससाधारा, उपल्लो बाटो गयो भने जलजला। नागी साल चाहिँ मोरे डाँडा कोखे डाँडा। यो चाहिँ तल्लो बाटो हाम्रो भावतिर चराचुरुङ्गी एकदम छन्।
मृगहरू पनि पाउँछ यो जङ्गलमा। मृगहरू चाहिँ मार्न चाहिँ पाइँदैन फेरि, नत्र यहाँ मृगहरू हुन्छ यो जङ्गलतिर। कहिलेकाहीँ भाग्यले मृग देख्नु लेखेको दिनमा पाइ भेटाइन्छ। के टिमर टिप्न आएको यहाँ? सिलटिमर नि, ए जम्दै के सिलटिमर, सिलटिमर।
सिल्टीमा
यसको रुगाखोकीको औषधि हुन्छ, टाउको दुखेको। यसलाई सुकाएर यसको पानी पकाएर खानुपर्छ, एकदम राम्रो औषधि हुन्छ यसको।
भन्नुले खोज्छ नि, भन्नुले तमासा भन्नु खोज्छ।
टिमर, सिलटिमर आमा छोरीले टिप्दैछन्। यति बाक्लो बाक्लो छ, एकदम अर्ग्यानिक औषधि बनाउने।
गेराले
यो कुखुराको चल्लाले नि झुक्रियो भने पानी यहाँ उमालेर दिँदा खान्छ, औषधि हुन्छ नि।
निकै चाहिँ
चिसोवाटी लाग्ने चल्लाहरूलाई।
खेर खेर गर्ने रहन्छ पो।
टिमर ठुल्ठुलो गेरा, एकदम राम्रो बाक्लो रहेछ, यो बाक्लो। यसलाई सुकाएर पानी पिउने, रुगाखोकी टाउको दुखेको सबैको औषधि। यो गाउँभन्दा आधी घन्टा टाढाको बाटो आउनुपर्छ। यो जङ्गलहरू सबै हाम्रो हो, यो भागहरू ठुल्ठुलो उत्तिसहरू छ, यिनीहरू सबै यो घाँसहरू सबै हरियो छ। उत्तिसको वनहरू ठुल्ठुलो उरो छ यहाँ त तलैसम्म हो। यो घाँसहरू चाहिँ हामीले सचिन भाइहरूलाई काट्न दिएको, अनि मल दिनुहुन्छ उहाँहरूले, हामीले टनेलमा लगाउँछौँ। अनि उत्तिसहरू यता ठुल्ठुलो रुखहरू छ यहाँ, यो सबै हाम्रो। अनि उतापट्टिको नि सबै हाम्रो, हाम्रो जग्गा यो सबै जग्गाहरू हाम्रो। तलको उत्तिसको वनदेखि लिएर सबै हाम्रो। यो सल्लाहहरू नि सबै हाम्रो। यो कता गयो र? तलैसम्मको सबै हाम्रो जग्गा। पहिला पहिला यहाँ आलु मकैहरू लगाउने, गोठहरू राख्ने गर्थ्यौँ। मैले स्कुल पढ्दैसम्म यहाँ गोठहरू राख्थ्यौँ। 1 बजीसम्म स्कुल पढ्यो आयो, यहाँ गोठ सार्थेँ मैले पहिला पहिला। आजभोलि त यहाँबाट उता सबै तलको पाटाहरू सबै हाम्रो। यस्तो थाकेर बोक्नुपर्छ। सिमीलाई, काँक्रा, करेलाहरूलाई झालको लागि लिएर आएको। यस्तो थाकिन्छ थाकिन्छ। ज्वाइँले लानु छ अगाडि, परतिर बहिनीले एउटा लतार्दैछ, पछाडि आमा आउँदै हुनुहुन्छ। ए थाकेर के हुन्छ लान्छ तल पाती चरो त्यो निलाले झुकेर लो लाग्ने फेरि। हरियो बन्छ यतातिर। कहाँबाट लिएर आऊ रमाइलो बा? हँ? लुखारका? लुखारको बामा थुप्रो ल्याएछौ त घाँस त। हँ? बिघा खाने लिएर गएको।
हाल त मैला त फुली त सेतै। हाल त फुलेर जाउ त सेतै। कति वर्ष भयो र?
67मा लाग्यो नि।
67।
67, 59, 60, 3।
भयो त खान। ल लाग्यो मैला भयो म त। ल ल ल साथी, बाई बाई। पछितिर अर्को भिडियोतिर भेटौँ ल। अहिले ल भाइ है।